आदरणीय भक्तजनहरू, सबैभन्दा पहिले सच्चिदानन्द स्वरूप भगवान पूर्ण ब्रह्म परमात्मालाई दण्डवत प्रणाम गरौँ। माता सरस्वती, प्रधान गुरु निर्विघ्नकारी गणपति, मुक्तिनाथ भगवान, कागवेनी धामका समग्र देवी देवता पितृदेवताहरू, काली गण्डकी महारानी, मुक्तिधारा महारानी, साथमा दामोदर भगवानको चरणारविन्दको ध्यान गर्दै हामी 108 दिवसीय महाअनुष्ठानको आज 100औं दिन देवघाटबाट हिँडेको आज 100 दिन भयो। ल नारायण, गएको माघ महिनाको 23 गते शुभारम्भ गरेको विराट ज्ञान महायज्ञको अविरल यात्रा आज भगवान मुक्तिनाथको चरणमा आएर तथा कागबेनी धाममा आएर महायज्ञको आयोजना गरेको पनि आज छैटौं दिन भयो र यतापट्टि यात्राको पनि आज 100औं दिन भएको छ। आज 100औं दिनको दिन विशेष हाम्रो महायज्ञमा सोमबार पनि परिएको छ र आज भगवानका निगाहबाट पूर्णिमा पनि परिएको छ र आज अर्को महत्त्वपूर्ण पर्व दिन पनि परिएको छ। महायज्ञको आज लक्ष्याभर्ती गर्ने दिन पनि परिएको छ। यी हरेक संयोग परमात्मा नारायण राधा सर्वेश्वर भगवानको असीम कृपाबाट हामीलाई जो प्राप्ति भयो, यो कृपा गर्नुहुने पूर्ण ब्रह्म परमात्मालाई फेरि कोटि कोटि नमन गर्दै र आदरणीय भक्तजनहरू, हाम्रा देशभरिका आयोजकहरू, कर्ताहरू, भागवत प्रेमी भक्तजनहरू जसले पत्र पुष्प भेटी टक्राएर यो यज्ञ सम्पन्नताको कामना गर्नुभयो, देवघाटदेखि हरेक ठाउँ ठाउँमा भेटी टक्राउनुभयो, सकेको पत्र पुष्प भेटी टक्राउनुभयो, ठाउँ ठाउँका यज्ञहरूमा चाहेको सामग्रीहरू व्यवस्था मिलाउनुभयो, सारा सामग्री व्यवस्था मिलाउनेदेखि लिएर यज्ञमा यहाँ आएर पनि प्रधानकर्ता बनेर यज्ञको सम्पूर्ण पुण्यको जुन पुण्यको भागीदार बन्नका लागि यत्र तत्र सर्वत्रबाट सबैले आफ्नो आफ्नो क्षेत्रबाट योगदान पुर्याउनु भयो। सबैजना हाम्रा सहयात्री, सत्सङ्कल्पक, सहयात्राका कर्ताहरू, सबैजना प्रधानकर्ता लगायत सम्पूर्ण कर्ताजनहरूलाई एकपटक फेरि ताली बजाएर धन्यवाद। जय श्री राधे। आदरणीय भक्तजनहरू, सबैको कल्याणको कामना गर्दै अब आज हामी धेरै बेरसम्म कथा वाचन गर्दै छैनौँ, किनभने भागवत महापुराण हामीले आज सयौं दिनमध्ये लगभग बीचको हिँडाइको यात्रा बाहेक अघि पछि प्रवचन गर्दै आएका हौँ। देवघाटदेखि वाचन गर्दै गर्दै आएको भागवत महापुराण यहाँ आइपुग्दा भगवान कृष्णको व्रतबन्ध भएको थियो। परमात्मा भगवान यहाँ आएपछि यति छिटो बढ्नुभयो कि बताएर साध्यै छैन। ल नारायण भगवानको व्रतबन्ध पनि भयो, विवाह पनि भयो, छोरा नाति पनाति पनि भए, छोरा नाति पनातिहरूले लीला चरित्र पनि गरे र कथा वाचन अन्तर्गत भगवान कृष्णचन्द्रले सारा भूभार हलुका गर्नका लागि तब विदुरथ, दन्तवक्र आदि गरेका दैत्यहरू, कालयवन, शिशुपाल आदि गरिएका नरकासुर आदि गरेका दैत्यहरूलाई संहार गर्नुभयो। पौण्ड्रक दैत्यलाई मार्नुभयो। महाभारतको युद्धमा अर्जुनलाई प्रतिनिधित्व बनाएर, प्रमुख बनाएर भगवानले अर्जुनलाई निमित्तवाला बनाउँदै महाभारतको विशाल युद्धमा समग्र पृथ्वीका भार हलुका गर्नका लागि कौरवका परिवार लगायत 20 लाख सेनापतिहरूले पृथ्वीलाई छोडेर परमानन्द भगवान सान्निध्यता कतिले प्राप्ति गरे, कति जन्म मृत्युको यात्रामा गए। त भगवानको लक्ष्य यही थियो कि पृथ्वीको भार हलुका गराउनु। भगवानले भार हलुका गराएर आनन्दले विराजमान हुनुहुन्थ्यो। अहिलेसम्म आउँदाखेरि दशम स्कन्ध सम्पन्न भयो र अब एकादश स्कन्धमा पुगेपछि परमात्मा भगवान श्रीकृष्णचन्द्रलाई चिन्ता परेको छ। गोलोकाधिपति भगवानले त भन्नुभएको छ, तिम्रा परिवारको कारण पनि पृथ्वीलाई भार हुन सक्छ, किनकि बा बाजेहरूका कर्मका प्रभावले कतै कतै कुनै कुनै आफ्ना बाबुबाजेको प्रसादले गर्दा धेरै सम्पत्ति कमाए, सुख पाए भने छोरा नाति कतिका बिग्रिया छन् नि छैन। बाबुबाजेको सम्पत्ति छँदैछ, जसो गरे पनि भइगयो भन्ने पनि छन्। त्यसै गरी मेरा छोराले पनि धर्म छाडे भने बर्बाद हुनेछ। यसरी चिन्तित भएका परमात्मा भगवान नारायणले आफ्ना छोरा नाति पनातिलाई आफूमा समेट्नका लागि एउटा भगवान नारायणले आफ्नो मायाद्वारा लीला गर्नुभयो। कस्तो लीला गरी बक्सेछ भनी बक्सेला भने आदरणीय श्रोतृवृन्दहरू, एक दिन भगवान कृष्णचन्द्रका छोरा नाति पनाति घुम्न भनेर पिण्डारक जङ्गलमा गएका थिए। पिण्डारक जङ्गलका बीचमा पुगेका कृष्णका छोरा नाति पनातिलाई तब त्यहाँ बसेका ऋषिमुनि सन्त महात्माहरूको तपस्या देखेर अनौठो लागेछ। त सारा ऋषिमुनिहरू त्यहाँ बसेर तपस्या गर्नुहुन्थ्यो। सदाचरण विनियम र आचरणमा सम्बद्ध भएका ऋषिदेवहरूको तपस्या देखेर कृष्णका छोरा नाति पनातिमा प्रसङ्ग चलेछ। हे दाजुभाइ हो, यी ऋषिमुनिहरू त्रिकालदर्शी हुन्छन् नि होला त भनेछन् एउटाले। किन नहुनु हो? अर्काले भने होइन होइन, बुढाहरू केही जान्दैनन्।
त अर्काले के भने, हामी किन ददवाद गर्नु, जान्दछन् कि जान्दैनन्, परीक्षा गरौँ, कुरै सकियो। लौ त भनेर कृष्णका छोरा नाति मध्ये साम्ब नामेका अर्का भाइ थिए, जाम्बवतीका छोरा। ती जाम्बवतीका छोरा साम्बका दारी जुङ्गा केही पनि आएका थिएनन्। यसो हेर्दा नारी जस्तै देखिन्थे, कपाल त कृष्णका परिवार प्रायले पालेका थिए, होइन? त भगवान कृष्णका ती साम्ब नामेका राजकुमारले तब राजकुमारलाई सबै कृष्णका छोरा नाति मिलेर नारीले लगाउने कवच लगाइदिएछन्, मतलब साडी, टिको सिन्दुर, धारा, धागा, चुरा, पोते सबै लगाइदिएछन्। अनि नक्कली गर्भवती पनि बनाएछन्। तब गर्भवती बनाए नि कपडा सपडा खाँदे, अनि दुई भाइले दुई हात समातेर गर्भवती छिटो हिँड्ने कुरो आएन, बिस्तारै लिएर गए नि ऋषिहरूका छेउमा। हे गुरुबा, हाम्रा यतिका भाइ मध्येका एउटी बहिनी हुन्, यी हाम्री बहिनीले भान्जा पाउँछिन् कि भान्जी भनिदिनु पर्यो। नारायण। ऋषिहरू कोही बोल्दै बोलेनन्, कसैले थाहा छैन बाबु हो भने। तर ती सोध्दै सोध्दै जाँदा पालो दुर्वासाको आएछ। दुर्वासाको पालो आएपछि दुर्वासाले झनक्क सारा भन्नुहुन्छ, बाबु हो, तिम्री बहिनीले सारा यदुवंश फलाम नाश गरी फलामको मुसल पाउँछे। ल, सारा यदुवंश नाश गरी फलाम पाउँछे भनेपछि मुसल रहेछ पनि, मुसल भनेको ठुलो क्या फलामको। बुढाहरू कतिले जान्ने भन्छन्, हामीले थाङ्ना कपडा खाँदैछ भने नि भइगयो त, पत्ती आएन नि। अलि ओर आएपछि साथी गरौँ गरौँ भयो भने हत्तपत्त खोलेर हेर्दा बडे माङको फलामको मुसल। ओहो, बर्बाद भयो, अब हाम्रा कुलमा श्राप पर्यो। सारा कृष्णका छोरा नाति रुँदै रुँदै गए, हे बाबा भयो अनर्थ, हामीले ब्राह्मणहरूको परीक्षा गरेका थियौँ, ब्राह्मणको श्राप पर्यो, हाम्रा कुल नाश गरी फलामको मुसल जन्मियो भनेर रुँदै गएका छोरा नाति पनातिलाई चित्त बुझाउनका लागि भगवानले पनि भन्नुहुन्छ, बाबु हो, ठुलो छ र पो मरिहेला भनेर सबै घोटेर बगाइदियो, कुरै सकियो। भगवानले यति भनेपछि तब कृष्णका छोरा नाति पनाति तहाँबाट वायुवेगले गए प्रभास तीर्थमा। प्रभास भनेको द्वारकाको नजिकै प्रभास तीर्थमा गएर बढे त्यो फलामका मुसललाई ती हजारौँ भाइ लाएर ढुङ्गामा घोट्दै घोट्दै गए। अन्त्यमा सानो टुक्रो बसेछ। यति सानो टुक्राले के गर्ला भए धबक्क नदीमा फ्याँकिदिए। त्यही बेला एउटा माछोले आरा भएर क्वाप्पै निलेछ। तब उताबाट एउटा जलारीले माछा मार्दै आएको थियो। जलारीले माछो त्यसै त्यो माछो जालमा परेछ। तब त्यो माछो लिएर जलारी घरपट्टि जाँदै थियो। उताबाट एउटा जरा नामको सिकारी पनि सिकार खोज्न भएर जाँदा बाटोमा माझीलाई भेटाएछ। विचार गर्यो आज सिकार खोज्न जान्न, बरु यही माछो बोकेर लानु पर्यो भनेर त्यो सिकारीले माछो लिएर गयो आफ्ना घरमा। तब माछो चिर्न लाग्दा माछाभित्र एउटा फलामको टुक्रो देखेछ। कुनै दिन बाण हान्ने बेलामा बाणको टुप्पामा राख्न काम लाग्छ भनेर त्यो जरा नामेका प्यादाले अहिले भगवान कृष्णचन्द्रका कुलमा परेको श्रापको फलामको टुक्रालाई अति जतन गरिराखेको छ। यता भगवानलाई पनि थाहा भयो मेरा कुलमा अब श्राप पर्यो, ब्राह्मणका श्राप परेपछि मेरा कुल त्यही फलामका टुक्राले सिद्ध्याउने छ। होइन भन्दा मानेनन्, हुँदैन भन्दा छोराले मानेनन्। शिक्षा धेरै प्रकारको दिया हो, तर पनि आज दिन आएपछि यस्तो हुँदो रहेछ। परमात्मा भगवान यसै विषयमा चिन्ताग्रस्त हुनुहुन्थ्यो। यता वसुदेव पनि मेरा कुलमा श्राप पर्यो भन्ने विषयमा चिन्ताग्रस्त भएर धुरु धुरु रुनुहुन्थ्यो। त्यही बेलामा नारद ऋषि आएर भन्नुहुन्छ, हे वसुदेव, रोएर मुक्ति कहिल्यै पाइन्न, मुक्ति रोएर होइन, चित्त धोएर पाइन्छ। छैन कसैले थुपारिदिने पनि होइन, कसैले भाग्य थपिदिन पनि मिल्दैन, कसैले भाग्य झिक्दिन पनि मिल्दैन। मिल्छ? कोही कोही भन्छ नि फलानाले गर्दा, नारायण, त्यो फलानाले गर्दा भन्ने त अज्ञानता मात्रै हो। आफ्ना ललाटमा लेखेको, भाग्यमा लेखेका कुरा, आफूले गरेका कर्मलाई कसैले परिवर्तन गर्न मिल्दैन। हेर्नु, जतिसुकै दुःख र सुख हामीले भोगेका छौँ, यो सबै हिजो गरेको कर्म हो। स्वयं भगवान नारायण आफ्नै बाउआमा भए पनि भाग्य परिवर्तन गर्नै मिल्दैन। मिल्छ? राजा महाराज चक्रवर्ती राजा महाराज युधिष्ठिर जस्ताका स्वयं कृष्ण भगवान मामाका छोरा थिए, तर पनि उनले गुप्तवास बस्नु पर्यो, वनमा गएर यातना भोग्नु पर्यो, तब लाका घरमा बस्नु पर्यो, आफ्नै पत्नीले सभामा बेइज्जती भएको हेर्नु पर्यो। हेर्नु, आफ्ना ललाटमा लेखेको मेट्न मिल्ने भए राजा युधिष्ठिर जस्ताले त्यस्तो दुःख किन पाउनु पर्थ्यो र? कृष्ण भगवान जस्ता बाबा पिताजी हुँदा पनि दुनियाँमा तिनका छोरा नाति पनातिले कति दुःख पाउनु पर्यो। अब भोलि तिनैले तब एक आपसमा द्वन्द्व गरेर लडेर मर्नुपर्छ भने संसारमा आफ्ना परिवर्तन भाग्य परिवर्तन गर्न कसैले सक्दैनन् महाराज। जसको प्रारब्धमा जति लेखा छ त्यसैलाई स्वीकार गर्न सक्यो भने सधैँ आनन्द। नारायण।
फूल चढाऊ पाउमा हरिको, फूल चढाऊ पाउमा हरिको कृष्ण कन्हैयाको धेनु चरैयाको कृष्ण कन्हैयाको बंसी बजैयाको मिली जुली गाउँ आरती हरिको, मिली जुली गाउँ आरती हरिको। श्याम सुन्दर भगवानको। मनमा हरि छन् मुखमा सजाउने, मनमा हरि छन् मुखमा सजाउने, सबमा प्रभु